नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई एउटा फरक खालको र अति महत्त्वपूर्ण भिडियोमा उपस्थित भइसकेको छु। आज हामीले मार्केटको ट्रेन्डलाई कसरी आइडेन्टिफाई गर्ने भनेर मार्केटको ट्रेन्ड आइडेन्टिफाई चाहिँ हामीले गर्दैछौँ। मार्केटको ट्रेन्ड जब जस्तो तपाईले कुनै पनि स्टकमा ट्रेड गर्दै हुनुहुन्छ भने त्यो स्टकको ट्रेन्ड कस्तो छ है, ट्रेन्ड पत्ता लगाउनलाई तपाईँलाई सबभन्दा महत्त्वपूर्ण काम हुन्छ। ट्रेडरको सबैभन्दा पहिलो र मेजर काम भनेको ट्रेन्ड आइडेन्टिफाई गर्ने, कुन ट्रेन्डमा छ मार्केट त्यो कुरा चाहिँ पत्ता लगाउने। अब नर्मल्ली मार्केटको हाम्रो तीनवटा ट्रेन्ड हुन्छ। एउटा चाहिँ हायर हाई हुँदै यसरी माथि गएको मार्केट एउटा अप ट्रेन्ड भनिन्छ। अनि अर्को फेरि यसरी lower high lower low lower high lower low हुँदै गएको डाउन ट्रेन्डको मार्केट हुन्छ। अनि त्यस्तै अर्को निश्चित रेन्जमा मार्केटले तलमाथि गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, साइडवेजको मार्केट भन्छौँ। अब यदि तपाईँ ट्रेडर हो, ट्रेडिङ गर्न खोजिराख्नु भएको छ भने तपाईँको मेजर काम भनेको, पहिलो मेजर काम भनेको के हुन्छ त भन्दाखेरि ट्रेन्डलाई आइडेन्टिफाई गर्ने। कुन चाहिँ ट्रेन्डमा छ, अप ट्रेन्ड छ, डाउन ट्रेन्ड छ, साइडवेज छ, यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो। अब जस्तै यदि मार्केट के छ, यसरी डाउन ट्रेन्ड छ भने डाउन ट्रेन्ड मार्केटमा पनि तपाईँले ट्रेड गरेर फाइदा छैन, किनभने तपाईँले आज किन्नुहुन्छ भोलि फेरि घट्छ, भोलि किन्नुहुन्छ पर्सि घट्छ। त्यस कारणले त्यस्तो बेलामा पनि तपाईँले सर्ट टर्मको लागि स्टक बाई गरेर अर्थ छैन। र अर्को कुरा भनेको नि साइडवेज मार्केटमा फेरि के हुन्छ त भन्दाखेरि सानो सानो स्विम त क्याच गर्न सकिन्छ हैन, 20-30 अङ्कको 40-50 अङ्कसम्मको स्विम त हामीले क्याच गर्न सकिन्छ, तर पनि त्यस्तोमा अलि बढी चाहिँ रिस्क हुने गर्छ। र मेजर हामीले ट्रेडरले हेर्ने भनेको अप ट्रेन्ड हो, जहाँनिर मार्केटले के बनाइरहेको छ, यसरी हायर हाई बनाउँदै हायर लो बनाउँदै माथि गइरहेछ हैन। यस्तो खालको ट्रेन्ड देखिन्छ भने त्यस्तो ट्रेन्डमा चाहिँ हामीले सर्ट टर्मको लागि ट्रेड लिन्छौँ। अब त्यो ट्रेन्डलाई कसरी आइडेन्टिफाई गर्ने त हैन, त्यो मेजर कुरा चाहिँ आजको यो सेसनमा हामी गर्दैछौँ है। अब अर्को एउटा सामान्य इन्फर्मेसन म तपाईँलाई के दिन चाहन्छु भने अब हाम्रो अनलाइन क्लासहरू पनि अहिले रनिङ भइराखेको छ बेलुका 8 बजे। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेरो पर्सनल फेसबुक यही नामको सङ्कल्प ढकालमा गएर पनि तपाईँले म्यासेज गरेर हामीसँग अनलाइन क्लासमा पनि जोइन गरेर प्रत्यक्ष मसँगै तपाईँहरू क्लासमा जोडिन नि सक्नुहुन्छ है। अब फर्दर हामी एनालाइसिसतिर लागौँ। जस्तो हेर्नुहोस् है, अब ट्रेन्ड हेरौँ। जस्तो अहिले नेप्सेको ओभरअलमा ट्रेन्ड हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि प्योरली के छ, यो हाई बनाइसके पछाडि यहाँनिर लो बनायो, फेरि हाई बनायो, लो बनायो, हाई बनायो, साना साना स्विमहरू दिँदै के गर्यो त मार्केटले डाउन ट्रेन्डमा छ भनेको यसलाई हामीले प्योरली कसरी बुझ्यो त भन्दाखेरि अब मेजर ट्रेन्ड पनि यसको के छ, यहाँबाट लो बनायो, थोरै हाई बनायो, अनि यो लोलाई पनि ब्रेक गरेर नयाँ लो बनायो, लोवर लोमा छ भनेपछि यस्तो अवस्थामा हामीले के भन्यौँ त यसलाई डाउन ट्रेन्ड भन्यौँ। अब यस्तो बेलामा हामीले सर्ट टर्म ट्रेडको लागि इन्ट्री लिँदैनौँ। जस्तै अब अप ट्रेन्डमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने यसले हाई बनायो, यो हाई भन्दा पनि यो लो बनायो, एउटा हाई र एउटा लो त बन्छ, अनि अर्को हाई बनायो हैन, यहाँसम्म गयो, फेरि लो बनायो, अनि हाई बनायो हैन, यहाँबाट हाई बनायो। ल हेर्नुहोस्, यसरी हायर हाई र हायर लो बनाउँदै जान्छ भने त्यो अप ट्रेन्डको मार्केट भनिन्छ। र फेरि लोवर हाई र लोवर लो बनाउँदै गएको छ भने त्यसलाई हामी नर्मल्ली डाउन ट्रेन्डको मार्केटमा भनिन्छ। अब तपाईँलाई लाग्ला फेरि यो डेली बेसिसमा हामीले हेरिरहेछौँ हैन, हामीलाई धेरै घटेपछि मात्र थाहा हुने होला अथवा बढ्ने बेलामा पनि धेरै बढिसकेपछि मात्र थाहा हुने होला भन्ने यदि तपाईँलाई लाग्छ र एकदमै छिटो नै तपाईँले क्विक रियाक्सन हेर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भन्दा तपाईँले यो टाइम फ्रेमलाई चेन्ज गर्नु पर्यो। अब अहिले हामी केमा छौँ, डीमा, अर्थात् डेली टाइम फ्रेममा छौँ, वान डेको टाइम फ्रेममा छौँ। अब यो टाइम फ्रेमलाई तपाईँले एटलिस्ट पनि हाम्रो नेपालको मार्केटको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले आवरली टाइम फ्रेमसम्म चाहिँ हेर्नुहोस् हैन। तर डिसिजन लिने बेलामा चाहिँ डेली बेसिसमै लिँदा राम्रो हो, तर पनि एनालाइसिस गर्दा चाहिँ आवरलीमा पनि तपाईँले गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, अब आवरलीमा हेरौँ, किनभने अब डेली बेसिसमा एउटा क्यान्डल बन्छ प्रत्येक दिन भनेको त्यही एउटा क्यान्डल फेरि आवरलीमा हेर्दाखेरि चारवटा क्यान्डल बन्छ। किन 11देखि 12 बजीसम्म, 12देखि 1, 1देखि 2, 2देखि 3 हैन, 4 घन्टाको हाम्रो मार्केट our हुन्छ हो। त्यस कारणले चारवटा क्यान्डल बराबर एउटा डेली बेसिसको क्यान्डल बन्छ। अब आवरलीमा हेर्नुहोस् है, आवरलीमा पनि हामीले हेर्ने हो भने के भइरहेछ त भन्दाखेरि मार्केट यहाँ प्योरली के छ, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो हैन, हायर लो हायर लो। ल हेर्नुहोस्, यसले हाई बनायो अनि यसले सामान्य हाई दिएको थियो, फेरि लो बनायो, अनि हाई बनायो, लो बनायो। ल हेर्नुहोस्, यसले के बनाएको छ त भन्दाखेरि डेली बेसिसमा, ए सरी आवरली बेसिसमा पनि लोवर हाई र लोवर लो बनाइराखेको छ है, लोवर हाई र लोवर लो बनाइराखेको छ। अब यस्तो अवस्थामा अब तपाईँले बटममै किन्न चाहनुहुन्छ, अब जब मार्केट फर्किने पुच्छरमै तपाईँ किन्न चाहनुहुन्छ भने तपाईँले के याद गर्नु पर्यो त भन्दाखेरि त्यसलाई हामी भन्छौँ चेन्ज अफ क्यारेक्टर हेर्नुपर्छ। त्यो चेन्ज अफ क्यारेक्टर हेर्नलाई के थाहा पाउनु पर्यो त भन्दाखेरि एउटा वे भनेको जब यसले छ नि यहाँबाट एउटा हाई बनाउँदै गयो, यो हाईलाई ब्रेक गर्यो मानौँ, अनि घटेर आउँदा पनि यो लोभन्दा तल नआइकन, यो हाईलाई चाहिँ तल नआइकन यहीँबाट फर्केर गयो। आवरली टाइम फ्रेममा त छिटै थाहा हुन्छ नि त। हो, त्यस कारण एटलिस्ट पनि के हुनु पर्यो, यो रेन्जमा भन्दा पनि माथि हुनु पर्यो है। यो रेन्जभन्दा माथि नै यदि बस्छ भने चाहिँ त्यसलाई चाहिँ अब आवरली टाइम फ्रेममा मार्केटले चेन्ज अफ क्यारेक्टर दियो, अर्थात् अब मार्केट चाहिँ अप ट्रेन्डतिर लाग्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अब त्यस कारणले गर्दाखेरि तपाईँले एटलिस्ट पनि यति कुरा चाहिँ तपाईँले ट्रेड गर्ने बेलामा थाहा पाउनु पर्यो। र अर्को भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दा ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ कि छैन हेर्न सक्नुहुन्छ। जस्तै ट्रेन्ड लाइनलाई खिच्दा यहाँबाट यो टपबाट यो बटममा यसरी ट्रेन्ड लाइन खिच्नुहुन्छ भने यो ट्रेन्ड लाइनको ब्रेकआउट दिएर सम्भवतः यसलाई ब्रेकआउट दियोस् होइन, ब्रेकआउट दिएर रिटेस्ट आएर फर्किन्छ भने चाहिँ यो रिटेस्टबाट फर्केको बेला चाहिँ एकदमै बेस्ट बाई अपर्च्युनिटी हुन्छ। एकदमै बेस्ट बाई गर्ने भनेको जब यसले रेजिस्टेन्सलाई ब्रेक गर्छ र फेरि के गर्छ, ब्रेक गरेर तपाईँको फेरि एकचोटि सपोर्ट लिन आउँछ तलपट्टि होइन, पुल ब्याकमा तल सपोर्ट लिएर आएर त्यहाँबाट पुल ब्याक दिएर माथि जान्छ भने चाहिँ हामीले के बुझिन्छ भन्दा त्यो चाहिँ हाम्रो लागि यो बेला चाहिँ बेस्ट बाई जोन हुनसक्छ है, बेस्ट बाई जोन हुन्छ। यो भनेको के हुन्छ हाम्रो लागि बेस्ट बाई जोन हुन्छ है। अब आवरली फ्रेम डेली टाइम फ्रेममा चाहिँ ढिलो हुन्छ, ढिलो रिजल्ट दिन्छ भन्ने तपाईँलाई यदि लाग्छ र सबैभन्दा छिटो क्विक रिजल्ट दिन्छ भने तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले आवरली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ। अब बेच्ने बेलामा पनि हेर्नुहोस् है, अब बेच्ने बेलामा जस्तो अहिले हामी अब किन्ने त भयो, अब बेच्ने बेलाको पनि हेरौँ है त। हेर्नुहोस् है, एकदमै यो भिडियो महत्त्वपूर्ण छ, तपाईँहरू बिस्तारै हेर्दै जानु होला, दुई तिनचोटि हेर्नुभयो भने अभियसली तपाईँले बेच्नुहुन्छ, जान्नुहुन्छ है। जस्तो मानौँ न तपाईँलाई यही रेन्जमा बेच्न मन थियो, यो टपमै जस्तै यहाँनिर बेच्न मन थियो, अब बेच्ने हो कि होइन, यहीँबाट मार्केट माथि बढेर जाने हो कि होइन, यहीँबाट फेरि मार्केट माथि जाने हो कि तल आउने हो, तपाईँलाई कन्फ्युजन भइराखेको थियो। अहिले पो यहाँबाट घटेको देखेर तपाईँलाई मार्केट घट्यो भन्ने भयो, तत्कालीन अवस्थामा त्यति बेला त तपाईँलाई थाहा हुन्थेन। जस्तो इक्जाम्पलको लागि यहाँ हेरौँ न, ल हेर्नुहोस् है, यताको मैले लुकाइदिएँ, ल यो क्यान्डलसम्म तपाईँले देख्नु भएको छ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँसम्मको देखियो। अब यो यहीँबाट यो एउटा क्यान्डल घटे पनि फेरि बढेर जाने हो कि के हो त भन्ने कुराहरू तपाईँलाई आइडेन्टिफाई गराउनु पर्यो है, तपाईँले क्विक रियाक्सन लिनु पर्यो भने अब यसैलाई के गर्नुहोस् त भन्दा तपाईँले आवरलीमा जानुहोस्। हेर्नुहोस् है, आवरलीमा गइसके पछाडि अब यसले लोवर हाई र लोवर लो बनेको छ कि छैन एकचोटि वाच गरौँ है। ल हेर्नुहोस्, आवरली टाइम फ्रेममा मैले यो हेर्दैछु। यो एकदमै जान्नुपर्ने कुरा हो है, तपाईँ ट्रेडरको पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँहरूले त्यो एकदमै बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस् है, यो रेन्जमा हो नि त होइन, आवरली टाइम फ्रेममा। ल हेर्नुहोस् है, अब यता मैले अहिले यहाँ लुकाइदिएँ, यसलाई यतिसम्म हाम्रो देखिएको छ होइन। ल हेर्नुहोस्, यहाँनिर के बनाइरहेको थियो त भन्दा पहिलाको यो टपलाई चाहिँ ब्रेक गर्न सकेन, अर्थात् यहाँनिर हेर्नुहुन्छ भने के बनाएको थियो, यसलाई हामी डबल टप भन्छौँ। ल हेर्नुहोस् होइन, याम प्याटर्न भन्छौँ नि त, डबल टप भन्छौँ। ल हेर्नुहोस्, याम प्याटर्न यस्तो याम प्याटर्न बनाएको छ नि, याम प्याटर्न हो नि त। ल हेर्नुहोस् त, याम जस्तो छ नि त होइन, यो प्याटर्न बनाएको छ यहाँ है, याम प्याटर्न बनिरहेको छ। अब एटलिस्ट पनि तपाईँले हेर्दाखेरि चाहिँ कहाँनिर चाहिँ सेल गर्न सक्नुहुन्थ्यो भन्दाखेरि यो प्रिभियस लोलाई ब्रेक गरे पछाडि है, यो लोलाई ब्रेक गर्यो, यो लोलाई ब्रेक गर्यो। ल हेर्नुहोस्, यो लोलाई कुन क्यान्डलले, यो क्यान्डलले ब्रेक गर्यो भनेपछि यो क्यान्डलमा एटलिस्ट तपाईँले के गर्न सक्नुहुन्थ्यो, बेच्न सक्नुहुन्थ्यो। यो क्यान्डल भनेको कतिमा थियो, 2926मा। 2926 भनेको त लगभग अलमोस्ट टपै एरियातिरै छ यो एरिया होइन। 2926मा तपाईँले 25-26मा चाहिँ तपाईँले बेच्न सक्नुहुन्थ्यो यदि तपाईँले अब हेर्नुहोस्, अब यसलाई डेलीमा ल है, 2926मा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो क्यान्डलमा चाहिँ एटलिस्ट पनि तपाईँले बेच्न सक्नुहुन्थ्यो, किनभने यसको प्रिभियस लोलाई चाहिँ ब्रेक गरेर तल आएको थियो। अब यतिको त टपै हो होइन, हो त्यो कारणले अब हुन त अरू धेरै उपाय र अरू आइडियाहरू पनि छन्। जस्तो तपाईँले हेर्नुहुन्छ भने यो क्यान्डल र यो क्यान्डल, यो दुईवटा क्यान्डललाई पनि हामी क्यान्डलबाट पनि हामी के छ त भन्दाखेरि यो चाहिँ वान क्यान्डल सेल हेर्नुहुन्छ भने पनि यो क्यान्डल हाम्रो लागि के थियो, सेल सिग्नल हो क्यान्डलबाट पनि। र तपाईँले प्राइस एक्सनबाट एसएमसीबाट स्मार्ट मनी कन्सेप्टबाट हेर्ने हो भने पनि यो रेन्ज चाहिँ हाम्रो सेल थियो।
अब यता पनि हेरौँ है, यहाँनिर पनि हेरौँ न होइन, यसलाई पनि हामी के लगाऊँ, यहाँनिर हेर्नुहोस् है, यो एरियामा अब कहाँनिर सेल दिएको रहेछ त, यसमा पनि आवरलीमा लगाऊँ है। ल हेर्नुहोस्, आवरली टाइम फ्रेममा हेरौँ है त। र तपाईँहरूलाई अरू कुनै टपिक्समा भिडियो चाहिएको छ भने तल भिडियो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू। तपाईँहरूलाई कुन टपिक्समा भिडियो चाहिएको छ तपाईँले त्यही टपिक्सको चाहिँ नाम मेन्सन गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला है। ल हेर्नुहोस् है, म आवरली टाइम फ्रेममा छु, त्यही कारणले अलि चार्ट ठुलो बन्यो होइन। हेर्नुहोस् है, अलि यतातिर हेर्दैछु है पहिलाको। हेर्नुहोस्, अहिले मैले यहाँ गोलो लगाएको थिएँ नि त, त्यो गोलो लगाएको ठाउँ यो हो कि। अब एटलिस्ट पनि हामीले कहाँनिर चाहिँ बेच्न सक्थ्यौँ त भन्ने कुराहरू। अब एक त यसले के गर्यो भन्दाखेरि यहाँनिर हेर्नु नै, यसले यहाँबाट पहिला के बनाइरहेको थियो, हायर हाई बनाइरहेको थियो नि, हाई बनायो, लो बनायो, हाई बनायो, अनि यहाँबाट लो बनायो। अनि यो हाईले जब यो हाईलाई ब्रेक गर्न सकेन नि त, यसलाई ब्रेक गरेको भए हायर हाई हुन्थ्यो, मार्केट माथि जान्थ्यो। यसले यहाँबाट ब्रेक गर्न सकेन, तल आयो होइन। तल आएर कहाँबाट तल झऱ्यो त भन्दाखेरि यो रेन्जमा चाहिँ तपाईँले अभियसली बेच्न सक्नुहुन्थ्यो। 2950को रेन्जभन्दा तल आए पछाडि तपाईँले मजाले बेच्न सक्नुहुँदो रहेछ, किनभने यसले प्रिभियस लोलाई ब्रेक गरेर तल आएको छ। यसरी तपाईँले यो कुराबाट पनि तपाईँले ट्रेन्डलाई चाहिँ आइडेन्टिफाई गरेर अब मार्केटले ट्रेन्ड रिभर्स गर्दैछ अथवा अप ट्रेन्डतिर जाँदैछ भन्ने कुराहरू। अब जस्तै यहाँनिर बाई गर्ने बेलामा पनि तपाईँले हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि यहाँबाट यहाँ आयो होइन, यहाँ गयो, यहाँ गयो, यसले चाहिँ के गर्यो, ब्रेक गर्यो, यसले चाहिँ यो हाईलाई ब्रेक गरेर गयो भनेपछि यसमा पनि हामी के हुन सक्यौँ, पोजिटिभ हुन सक्यौँ। यसरी हामीले ट्रेन्ड आइडेन्टिफाई गरेर पनि मार्केटको कतातिर जाँदैछ भनेर एकदम क्विकली रियाक्सन चाहिँ लिन सक्छौँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै टेक्निकल फन्डामेन्टल एनालाइसिसको भिडियोहरूको लागि र हाम्रो डेली एनालाइसिसको भिडियोको लागि तपाईँले लगानी अवसर भन्ने युट्युब च्यानलमा सर्च गर्न सक्नुहुन्छ, त्यो हाम्रै च्यानल हो। अब यसमा पनि तपाईँहरूले सिक्ने भिडियोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँगै अनलाइनमा क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक यही नाम छ, सङ्कल्प ढकाल, तपाईँले चिनि नै हाल्नुहुन्छ। फेसबुकमा सर्च गर्नुहोस्, त्यहाँ गएर मलाई पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।